नमस्ते, म सविता। यो हो पडकास्ट गुलाबी संवाद। पडकास्ट गुलाबी संवादमा हामी यौन तथा प्रजनन स्वास्थ्य र मानसिक स्वास्थ्यको बारेमा छलफल कुराकानी गर्ने गर्छौं र आज यो छलफल कुराकानीको श्रृङ्खला थर्ड सिजनको 51औं एपिसोड हो। महिनावारी भन्ने बित्तिकै हाम्रो दिमागमा झट्ट हामीले सुदूरपश्चिमको चित्र कोर्छौं, सुदूरपश्चिमका ती छाउगोठहरूलाई सम्झिन्छौं अनि त्यहाँ महिला र किशोरीहरूले भोगेका विभिन्न खालका घटनाहरूलाई सम्झिन्छौं। तर तराईको महिनावारी कस्तो छ, एउटा स्कुलमा महिनावारीको व्यवस्थापन कसरी गरिएको छ भन्ने कुरा आजको एपिसोडमा हामीले गर्ने प्रयास गर्दैछौँ। त्यसका लागि जनकपुरको एउटा कार्यशालामा भेटिनु भएकी ललिता झा, जो चाहिँ सप्तरीको राजविराजमा रहेको जनता माविमा पढाउनुहुन्छ र त्यो स्कुलमा अध्यापन गर्दै गर्दाखेरि उहाँले देख्नु भएको महिनावारीको कुराहरू र उहाँको स्कुलले महिनावारी हुँदा किशोरीहरूलाई कसरी सहयोग गर्ने गरेको छ, कस्तो खालको व्यवस्थापन छ भन्ने विषयमा कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई पडकास्ट गुलाबी संवादमा।
धन्यवाद, नमस्कार।
हजुर, हामीले पडकास्ट गुलाबी संवादमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा कुरा गर्छौँ र जनकपुरमा भेटिएको मौकामा चाहिँ हजुरसँग विशेष गरी विद्यालयमा पढाउँदै हुनुहुन्छ होइन, भाइ बहिनीहरूसँग दिनदिनै कुराकानी पनि हुन्छ।
हजुर।
त्यही भएर मलाई महिनावारीको बारेमा चाहिँ कुरा गर्न मन लाग्यो। तपाईँको स्कुलमा जहाँ पढाउनुहुन्छ त्यहाँ स्कुलमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले महिनावारीको बारेमा चाहिँ खुलेर कुरा गर्नुहुन्छ?
गर्छन् मसँग। उनीहरूलाई मिन्स भएको बेला आएर महिनावारी भएको छु, प्याड दिनु म्याम भनेर भन्छन्, अनि दुखेको छ भने पनि भन्छन्।
हजुर, जस्तो महिनावारीको बेलामा चाहिँ स्कुलमा विद्यार्थीहरूलाई कस्तो खालको फेसिलिटी छ, के के सुविधाहरू छ विशेष गरी किशोरीहरूलाई?
गर्छ। हाम्रो विद्यालयमा गाउँपालिकाले प्याड वितरण गर्दै आइरहेको छ अनि हामी प्रत्येक महिना विद्यार्थीलाई प्याड बाँटिदिन्छौँ।
हजुर हजुर
अनि त्यसपछि कुनै दिन अत्यावश्यक जरुरी परेको बेला पनि हामी दिन्छौँ।
हजुर
त्यो सजिलो छ, त्यो दिने गरेका छौँ। र रेस्ट गर्नको लागि छुट्टै रुम त छैन, तर हामी स्टाफ रुममा यदि तिनीहरूलाई पेट दुख्यो केही गर्यो भने यसो रेस्टको लागि हामी स्टाफ रुममै युज गर्छौँ।
हजुर हजुर। जस्तो पालिकाले प्याड दिएको छ भन्नुभयो होइन, प्याड चाहिँ उहाँहरूलाई म पिरियड भयो मलाई दिनुहोस् भन्न आएपछि दिनुहुन्छ कि महिनै पछि उहाँहरूलाई यत्तिकै बाँडिदिनुहुन्छ?
यत्तिकै महिनामा एक दिन हामी 5 क्लासदेखि लिएर 10 क्लाससम्म, 12 क्लाससम्म बाँडिदिन्छौँ।
हजुर हजुर।
अनि
कतिवटा प्याकेट?
मिनिमम 2वटा।
ए, बच्चाहरू माग्न चाहिँ आउनुहुन्न?
आउँछन्।
आउनुहुन्छ। जस्तो हजुर महिला शिक्षक हुनुभयो होइन, महिला शिक्षक भइराख्दाखेरि र किशोरी बहिनीहरूसँग सँगै उनीहरूलाई पढाइराख्दा सिकाइराख्दाखेरि चाहिँ महिनावारीलाई अनि महिलाको स्वास्थ्यलाई होइन उनीहरूलाई केही कुराहरू सोध्न आउँदाखेरि तपाईँले कसरी बुझाउनुहुन्छ? जस्तो प्रजनन स्वास्थ्यसँग रिलेटेड केही कुराहरू सोध्न आयो भने विद्यार्थीहरू, हुन त तपाईँ नेपाली पढाउनुहुन्छ, भाषा पढाउनुहुन्छ होइन, र पनि प्रजनन स्वास्थ्य, महिनावारी अथवा विभिन्न खालको यौन जिज्ञासा जस्ता कुराहरूमा केही प्रश्न हजुरलाई सोध्न आयो भने चाहिँ उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ?
हजुर। जस्तै पहिलो पटक मिन्स हुँदाखेरि उनीहरूलाई चिडचिडापन रिस उठेर आउँछन्, अनि किन के भयो भनेर भन्छ।
हजुर
अनि भन्छ अरे तिमी त धेरै राम्रो भयो, अब तिमी आमा बन्छौ, ए तिमी त ठुली भयौ, वाउ तिमी त ज्ञानी भयौ भनेर भन्ने कुरा भनेपछि अनि हाँस्दै लजाउँदै अगाडि बढ्दै जान्छन्।
हजुर हजुर हजुर
अनि केयरका कुराहरू हामी यसरी प्याड लगाउनु है, ठिक भइहाल्छ, के यसो कपडाहरू युज नगर्नु। अचेल गाउँघरमा पनि अब कपडा युज गर्न छोडिसकेका छन्, अनि त्यसरी युज गर्छन्।
हजुर
अनि बढीभन्दा बढी भएको बेला स्कुल आउन मान्दैनन्, पेट दुख्छ भनेर, अनि अलिक केयर बस्छ।
हजुर। पुरुष शिक्षकहरूले पनि सहयोग गर्नुहुन्छ? कस्तो छ तपाईँको स्कुलमा चाहिँ?
गर्नुहुन्छ। हाम्रो म्यामहरू कुनै बेला हुनुहुन्न, बिजी हुनुहुन्छ, क्लासमा रहनुहुन्छ भने हामीले खबर सर त्यो विद्यार्थीहरूलाई प्याड दिनु भनेर, अनि उहाँले साँचो लगेर खोलिदिनुहुन्छ, अनि विद्यार्थीहरू जान्छन्, लिन्छन्, आउँछन्।
हजुर
या त्यस्तै पनि कार्टुनहरू बाहिर ल्याइदिनुहुन्छ, उनीहरूलाई पुग्ने ठाउँमा जहाँ लिन्छन् त्यो ठाउँमा निकालिदिनुहुन्छ। अनि हुन्छ। कहिलेकाहीँ बाँड्नै पऱ्यो भने सँगसँगै लगेर बाँड्नु पनि हुन्छ।
हजुर। सो तराई भन्ने बित्तिकै त हामीले बालविवाहको कुरा होइन, टिन प्रेग्नेन्सी, अब बालविवाह गरेपछि त यसै टिन प्रेग्नेन्सी भइहाल्यो होइन, त्यस्तो कुराहरू कति धेरै इमेजिन गरिन्छ होइन। तपाईँले पढाइरहेको स्कुलमा चाहिँ सानैमा बिहे गरेर आउने बहिनीहरू चाहिँ कतिको छन्, के छ?
म्याम, सबभन्दा दुःखको कुरा बिहा गरेपछि पढ्न आउँदैनन्, तर अर्ली म्यारेज त हुन्छ।
हजुर
तर बिहा गरेपछि पढ्न आउने यसो एक दुई दिन सोखले आउने हो, उता घरकाहरूले म पढाउँछु भनेर भन्ने शर्तमै बिहा गर्छन्। तर घर गइसकेपछि ए भोलि पर्सि भन्दा भन्दै अब तिनीहरू कम उमेरमै प्रेग्नेन्ट पनि हुन्छन् अनि यसो स्कुल आउन पाउँदैनन्।
हजुर।
त्यसैले सिन्दुर लगाएर स्कुल आउने केटी कमै हुन्छ, हुँदैनन्।
हजुर, मैले यो कुरा किन जोडेको भने जस्तो विवाह, महिनावारी र प्रजनन स्वास्थ्य त एकअर्कासँग जोडिएका छन् नि त होइन।
हजुर,
सानैमा बिहे गर्छन् उनीहरूले, भर्खर भर्खर महिनावारी सुरु भएको हुन्छ होइन, त्यो टाइममा 14, 15, 16 वर्षमा बिहे गर्दाखेरि अनि सानैमा गर्भवती हुँदाखेरि उनीहरूको स्वास्थ्यमा पनि असर गर्छ। यो कुराहरूलाई चाहिँ कसरी सिकाउनुहुन्छ स्कुलमा भनेर मैले यो प्रसङ्ग जोडेको हजुरलाई।
हामी समक्ष विद्यार्थी 10 क्लाससम्म हामी सिकाउँछौँ। 12मा त बिहा गरेपछि पनि आउँछन् कति, होइन, 11सम्म त बिहा भयो भने आउँदैनन्।
हजुर।
अनि बिहा हुनुभन्दा अगाडि हामी समक्ष पहिला उसको एपिएच नाम गरेको सब्जेक्टै थियो, अनि हामी त्यसमा खुलेर घन्टी घन्टे Environment population and development, अनि त्यो सब्जेक्ट हामी पपुलेसन भन्थ्यौँ, त्यो सब्जेक्ट जनसङ्ख्या भनेर हामी पढाउँथ्यौँ, त्यसमा थियो।
एपिएसको full form? ए हजुर। हजुर।
अनि हामीले खुलेर र शिक्षा, हजुर, त्यो पढाउँदाखेरि हामीले राम्रै मौका पाउँथ्यौँ कुरा गर्नलाई।
जनसङ्ख्या तथा वातावरण शिक्षा। हजुर।
र त्यो सब्जेक्ट नभएपछि अहिले हामीलाई छैन।
हजुर।
अब साइन्सतिरको सरहरूले कसरी पढाउनुहुन्छ त्यो हो। अनि हामीले सेसन पढाउँदाखेरि इम्पोर्टेन्ट छ भने, किन इम्पोर्टेन्ट छ भने यो हाम्रो शरीरको डाइरेक्ट अङ्गसँग खुला, हाम्रो प्रजनन अङ्ग खुला अङ्ग हो।
हजुर।
हामीले सुसु कतै बस्दाखेरि हाम्रो केही सर्न सक्छ, त्यसैले हामी त्यसलाई एकदम केयर गरिराख्नुपर्छ। अनि मेन्स भएको बेला प्याडै युज गर्नुपर्छ, नभए हाम्रो खुला अङ्ग भयो भने कीटाणुहरू भित्र छिर्छन्, रोग लाग्छन्, कतिकल क्यान्सरहरू हुन्छ सर्भाइकल भनेर, अनि हामीले फाल्नुपर्ने हुन्छ। कम उमेरमा एज छँदा छँदै पनि हामी कष्टपूर्ण रोगी भएर जीवन बिताउन सक्छौँ। त्यसकारण हामीले प्रजनन स्वास्थ्य एकदम ख्याल राख्नुपर्छ। मेन्स भएको बेलामा पेन हुन्छ, अलिकति बर्दाश्त गर्नुपर्छ, तातो पानी खानुपर्छ, तातो दुध खानुपर्छ, अनि बोतलमा तातो पानी या लोटामा तातो पानी लिएर यसरी सेक्नुपर्छ, या प्याड छ भने त्यो लिएर के तुरुन्तै औषधि नखाइहाल्ने।
हजुर।
कतिलाई एकदम छिटो मम्मीले खुवाइदिनुहुन्छ भने ल आज खायो ठिकै छ, अर्को पटक हुँदाखेरि अहिले बर्दाश्त गर्ने, सबैलाई हुन्छ, धेरै दिन हुन्छ, सधैँ खाइरहेको पनि के गरी तिमीलाई बच्चा हुने कुरामा प्रब्लम भयो भने त्यसैले धेरै खानु हुँदैन, यसरी हामी सम्झाउँछौँ।
हजुर, जस्तो हजुरले पढाइराख्दाखेरि आफूले पढ्दाको समय जुन हजुर स्कुल जानुहुन्थ्यो पढ्नको लागि र अहिले आफैले पढाउँदाखेरिको समयमा चाहिँ महिनावारीसँग रिलेटेड कुराकानी गर्ने तौर तरिका होइन, यौन स्वास्थ्यको कुराहरू गर्ने तौर तरिका कतिको परिवर्तन भएको मान्नुहुन्छ आफ्नो पालालाई सम्झेर अहिले हेर्दाखेरि चाहिँ?
पुरा परिवर्तन भएको छ म्याम। म त कति दिन त्यो सर क्लासमा 5 मिनट जान्थेँ र हामी सबै केटीहरू बाहिर टोयलेटनिर उभिरहन्थ्यौँ।
हजुर।
कतिखेर सरको क्लास बित्छ अनि हामी छिर्छौँ क्लासमा। अब यो क्लास स्वास्थ्य हो भनेपछि हामी निस्किहाल्ने क्या। त्यो
आफै केटीहरू चाहिँ सबै निस्किने?
यस्तो बेल लागेपछि अब सर आउनुहुन्छ नि त, अनि हामी निस्किदिने क्लासबाट, अनि निस्किदिने, अनि टोयलेटमा गएर कहिलेकाहीँ सरले खोज्न पठाउनुहुन्थ्यो, अनि हामी पाए यहीँ उभिरहेको छ भने गाली गर्दै हप्काउँदै हामीलाई ल्याउनुहुन्थ्यो।
हजुर हजुर।
अनि हामी क्लासमा बस्दाखेरि शिर निहुराएर बसेको बसै, अनि सरले त्यस्ता कुराहरू इङ्ग्लिसमा भनिदिनुहुन्थ्यो, नेपाली नेम नलिने त्यसको।
हजुर।
अनि हामी अहिले जस्तै प्रजनन भन्दाखेरि नभनिदिने, रिप्रोडक्टिभ भनिदिने, अनि हामीलाई इजी लाग्थ्यो इङ्ग्लिसमा भनिदिएपछि, नेपाली भनेपछि लाजले भुतुक्कै भइहाल्थ्यौँ हामी त। अनि सरले यो कुरा थाहा पाउनु भएको थियो, अनि हामी बस्दाखेरि इङ्ग्लिसमा भनेर एकदम छिटो, अब सायद एक हप्ताको कोर्स एक दिन दुई दिनमा सकाइदिनुहुन्थ्यो, त्यसरी गर्थ्यौँ।
पुरै डिटेलमा नपढाउने।
अहिले त हामीले फिगर बनाएर पढाउनु पर्छ। अहिले त इन्ट्रेस्टिङ बनायो भने केटाकेटी दुवैजना एकदम इन्ट्रेस्टेड हुन्छ। लाज लागेको जस्तो महसुस गर्छ, हाँस्छन् खिती खिती, तर बोल्छन्।
हजुर, केटाहरू पनि इक्वली डिस्कसनमा सहभागी हुनुहुन्छ अहिले चाहिँ?
क्लासमा पढाउँदाखेरि हुन्छ, उसको बारेमा कुरा गर्यो भने हुन्छ।
हजुर, अहिले। हजुर, जस्तो कहिलेकाहीँ चाहिँ के देखिन्छ भने स्कुलहरूमा जब प्रजनन स्वास्थ्यको कुरा आउँछ, महिनावारीको कुरा आउँछ होइन, केटा केटीमा चाहिँ दुईटा विभाजन हुने कि समूह जस्तो होइन, एउटा एकातिर अर्को अर्कोतिर, अनि एकले अर्कालाई अलिकति ह्युमिलेट गरेको जस्तो फिल त्यस्तो पनि हुन्छ नि। तपाईँले कहिले महसुस गर्नुभएको छ क्लासमा, स्कुलमा?
नबोलिदिने, उसको पालो आयो भने नबोलिदिने, चुप लागिदिने, त्यस्तो कुराहरू गरिदिने।
हजुर। हजुर। हजुर, गिज्याउने।
होइन, जस्तै अब केटीको प्रजनन स्वास्थ्य सब अलिअलि क्वेसन गर्ने केटाले, केटी चुप लाग्ने, अनि केटाको प्रजनन स्वास्थ्य छ भने केटाहरू चुप लाग्दिने, केटीहरू अलिअलि बोलिदिने, त्यति हो। अनि
अहिले पनि त्यस्तै गर्नुहुन्छ?
अहिले पनि खासै अहिले त मैले पढाउन गरेको छैन, तर बोल्दाखेरि उनीहरूको त्यस्तो हुँदैन। कहिलेकाहीँ पर्सनली आएर के सोध्छन् भने केटाहरूले उनीहरू स्वप्न दोषका कुराहरू सोध्छन्, त्यो सोध्छन्।
हजुर।
अनि त्यसपछि उनीहरूलाई घिन लागेर आउँछ यो कुरा भएपछि, के भयो के भएन आफूलाई, अनि घिन लागेर आउँछ के भयो भनेर त्यसको क्वेरिज हुन्छ अलिकति।
हजुर। कस्तो खालको क्वेसन जस्तो घिन लागेर भन्नुभयो नि त, त्यो त स्वप्न दोष भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो शरीरप्रति घिन लाग्ने कि?
शरीरप्रति घिन लाग्ने, मलाई के भयो यस्तो सोध्न अप्ठ्यारो भयो, यो किन भयो, कसैले देख्यो के जति त्यस्तो किसिमको भनेर।
हजुर। कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूले केही होइन, यो नेचुरल हो, तिमीहरू अब ठुलो भयो, यङ भयो, अब हाम्रो एकदम कान्धामा कान्धा मिलाउने खालको भयो, सिम्बल हो तिम्रो भनेर भन्छ त्यसरी।
हजुर। हजुर। अनि उहाँहरूको रियाक्सन चाहिँ के हुन्छ हजुरले त्यसरी नर्मलाइज गरिदिँदाखेरि?
अलिकति मुसुक्क हाँस्छन् अनि नर्मल हुन्छन्।
हजुर। ए हजुर, जस्तो हामीले महिनावारीको कुरा मात्रै गर्ने भन्दा भन्दै महिनावारीको गऱ्यौँ होइन, सेक्स एजुकेसनको कुरा पनि गऱ्यौँ, प्रजनन स्वास्थ्यको कुरा पनि गऱ्यौँ होइन। अब स्कुलमा चाहिँ महिनावारी, प्रजनन स्वास्थ्य, सेक्स एजुकेसनको बारेमा पढाउनको लागि भाइ बहिनीहरूलाई अझै सहज गराउनको लागि, बुझाउनको लागि चाहिँ कस्तो खालको पाठ्य सामग्री अथवा ट्रेनिङहरू, वर्कसपहरू भयो भने अझ सजिलो हुन्थ्यो होला, मान्छेले त्यसलाई नर्मलाइज गर्थ्यो होला, मान्छेले भन्दा पनि अझै स्टुडेन्टहरूले चाहिँ नर्मलाइज गर्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
पाठ्य सामग्री सबभन्दा राम्रो मैले देखे अनुसार फिगर नै हुन्छ।
हजुर।
फिगर आउट गरेर त्यसको नेम र वर्क भनेपछि अलि इजी हुन्छ उनीहरूको लागि। अनि त्यसपछि हाम्रो त्यो दिनको पढाइ जुन प्रजनन स्वास्थ्य सम्बन्धी छ, रोगहरूसँग रिलेटेड गरेर हामी भन्छौँ होइन, HIV AIDS अनि भिरिङ्गी सिफिलिस यिनीहरू भन्दाखेरि उनीहरू इन्ट्रेस्टेड हुन्छन्।
हजुर। हजुर।
अनि हामी त्यसरी आफूलाई डरलाग्दो हुनसक्छ भन्ने कुरामा भएपछि क्युरियोसिटी बढ्छ, अनि हामी यी कुराहरू पढाउन सक्छौँ।
हजुर।
तिमीहरूको यस्तो गुप्ताङ्गहरू कसरी सफा राख्ने होइन, जरुरी छ, यस्तो कुराहरू हुन्छन्। कतिहरूलाई के के हुन्छ भने अब नपुसङ्गता होइन, यस्तो मेरो भयो भने बच्चा हुँदैन कि भन्ने कुराहरू त्यस्ता पनि सोध्छन्।
डर।
डर हुन्छ, भइहाल्यो यत्तिकै भइहाल्यो मेरो बच्चा हुँदैन कि भन्ने जस्तो हुन्छ।
हजुर।
कतिलाई कति धेरै भएको भन्ने जस्तो हुन्छ। कतिलाई डर भयो भने ए अब सफा राख्नुपर्छ भनेर हामीले उसले भनिदिएपछि, हामीले यस्तो गर्नुपर्छ भनिदिएपछि मात्रै बोल्छन् क्या, नभनेपछि बोल्दैनन्।
हजुर। ए
आफूले अगाडि अगाडि भन्नुपर्छ।
उनीहरूले पहिल्यै प्रोएक्टिभ भएर क्वेसन सोध्ने भन्दा नि हजुरहरूले केही सिकाए पनि बल्ल भन्छ।
हामीले 5वटा भन्यो भने 2टा उसले पनि थपिदिन्छ त्यस्तो।
ए जस पार्टिसिपेट चाहिँ गर्छ।
त्यसरी
कसरी प्रोएक्टिभ गराउने होला उनीहरूलाई आफैले चासो राखेर आफ्नो प्रजनन स्वास्थ्यको बारेमा, प्रजनन अङ्गको बारेमा होइन, त्यसबाट कसरी सुरक्षित यौन शिक्षाको कुराहरू होइन, सुरक्षित यौन सम्पर्कको कुराहरू चाहिँ किशोर अवस्थामा प्रवेश गर्दै गर्दाबाट चाहिँ कसरी सिकाउने होला? किनकि धेरै चाइल्ड म्यारेज छ नि त तराईमा, त्यो भएको कारणले पनि।
हामीले त्यस चाइल्ड म्यारेज भइसकेपछि बच्चाको कुरा उनीहरू के सोध्छन् भने पहिला अब केटी यसो खाइलाग्दो उमेरकै हुन्छन्, जिउडाल छ भने केही हुँदैन, अनि भइ पनि रहेको छैन।
हजुर।
अहिले त हाम्रो गाउँपालिकाले के गरिदिएको छ भने 20 पुरा नभइन्जेलसम्म बिहा दर्ता नै गर्दैन। अनि धेरैलाई गाह्रो भएको छ, 20 इयर्स भएपछि मात्रै बिहा गर्ने। कतिले गर्यो भने मेरो बिहा दर्ता हुँदैन छोरीको, अनि टेन्सन हुन्छ, छोडिदिन्छ कि बा भन्ने डरले पनि गर्दैनन्। अनि कतिले गरिरहेका छन् यस्ता। अनि गरेपछि त्यो बाल क्लबहरू एक्टिभ भएर तिनीहरूको एक दुईजनाको त पुलिस मगाइ नै दिएका थिए।
हजुर।
त्यस्तो पनि भएको छ। अनि त्यसपछि रह्यो बच्चाको कुरा, उनीहरूलाई मैले नै भनिदिन्थेँ जब कार्ड दिन कोही विद्यार्थीहरू आउँछ होइन, अनि भनिदिन्छ म्याडम मेरो बिहे हो, बिहा कार्ड कोही मार्फत पठाइदियो भने हामी भन्न सक्दैनौँ, तर आफै लिएर आयो भने म त्यसलाई जिस्काएर नै यी कुराहरू भनिदिन्छु, हेर अब तँलाई यस्तो हुन्छ यस्तो हुन्छ, यस्तो नगर्नु, अहिले कमजोर हुन्छ, अनि तिम्रो चाहिँ गर्नै पर्यो भने मैले उनीहरूलाई म भनिदिन्छु त्यो प्राकृतिक उपाय र कन्डमको युज भनेर भनिदिन्छु, तर तिमी अगाडि भएर भन्छौ भने केटाले शङ्का गर्ला है, मेरो नाम भनिदिनु म्यामले सिकाउनु भएको छ भनेर।
बिहेको कार्ड। हजुर। फेरि अन्त्यमा महिनावारीकै कुरालाई जोड्छु, महिलाको स्वास्थ्यको कुरालाई जोड्छु होइन। समाजमा महिनावारीसँग सम्बन्धित धेरै भ्रमहरू छन् होइन, मिथहरू छन्, अनि मान्छेले खुलेर व्यक्त गर्न नसक्ने कुराहरू अझै पनि छन्, हामीले जति धेरै चेन्ज भयो भने पनि होइन। यो सबै भ्रम, महिनावारीसँग सम्बन्धित हिचकिचाहट अन्त्य गर्नलाई, कम गर्नलाई चाहिँ एज ए शिक्षक कस्तो खालको भूमिका हुन्छ?
त्यो एज अ शिक्षक हामी स्कुलमा कम्पाउन्डमा कहिलेकाहीँ विद्यार्थीहरूको गर्ल्स किशोरीहरूलाई जम्मा गरेर हामी कुनै शुक्रबार, वर्षमा दुईपटक होला, त्योभन्दा बढी हुँदैन, कुनै शुक्रबार हामीले एक्स्ट्रा एक्टिभिटिजको टाइममा त्यसैबारे हामी छलफल गर्छौँ।
हजुर।
त्यो ठट्यौलो पारामा हामी हाँसखेल गर्दै ती कुराहरू गर्छौँ। त्यस्तो काम गरिरहेको छु। त्योभन्दा बढी त धेरै बाहिर गर्न सकेका छैनन्। अर्को कुराहरू के हुन्छ भने हाम्रोतिरका महिलाहरू यस्तो सशक्त भइसकेका छन् कि उनीहरू यति इजी लिन्छन् मेन्सुरेसनलाई कि अगाडि पुस्ताले हेरेरै आ के हो त, केही होइन भने जस्तो उनीहरूलाई कन्फिडेन्स हुन्छ र अगाडि गइरहेका हुन्छन्।
हजुर।
यस्तो डरलाग्दो भनेर लिँदै लिँदैन।
हजुर, जस्तो अब हाम्रो पहाडतिरको कुरा गर्दा म त पहाडको ब्राह्मण कम्युनिटीको मान्छे परेँ होइन, हाम्रोमा चाहिँ एकदम धेरै रेस्ट्रिक्सन है, एकदमै रेस्ट्रिक्सन हुन्छ कि हाम्रो त्यहाँ जानु हुँदैन, मन्दिर जानु हुँदैन, भान्सा जानु हुँदैन, कसलाई छुनु हुँदैन भन्ने हुन्छ नि त।
म पनि मधेसको ब्राह्मण कम्युनिटी
तराईमा चाहिँ कस्तो छ अन्तिममा?
तराईमा त्यस्तो छैन खासै।
हजुर।
कोही कोही यस्तै अब परिवार होइन, उनीहरूले मात्रै यसरी पूजापाठ र किचन, पूजापाठ सबले बाँड्छन् तर किचन सब बाँड्दैनन्, बेड सबले बाँड्दैनन् हाम्रोतिर।
हजुर। हजुर। पहाडमा भन्दा कमै।
पहाडभन्दा कम छ हाम्रो पूजापाठ चाहिँ एकदमै हो होइन, त्यो छुनु नै हुँदैन, अनि बाँकी कुरा त चल्छ।
ए हजुर। ए हजुर, thank you so much ma'am. थोरै समयमा पनि लगभग मध्य प्रदेशमा चाहिँ महिनावारीको सिनारियो कस्तो छ, यौन शिक्षाको सिनारियो कस्तो छ भन्ने कुरा बुझाइदिनु भयो। धेरै धेरै धन्यवाद।
आफ्नो मनका कुराहरू यसबारे राख्ने पाउने मौका दिनुभएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
आजको छलफल तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो सोसल मिडियाहरूमा तपाईँले फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब अनि एक्समा तपाईँले गुलाबी संवाद सर्च गर्नुभयो भने भेट्नुहुन्छ, त्यहाँ पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो वेबसाइट www.gulabisamwad.com, त्यहाँ पनि हाम्रो पडकास्ट तपाईँले सुन्न सक्नुहुन्छ र सँगसँगै भाइ बहिनीहरूले लेख्नुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित उहाँहरूको भोगाई पनि पढ्न सक्नुहुन्छ। अनि हाम्रो पडकास्ट चाहिँ देशभरिको 40+ रेडियो स्टेसनबाट विभिन्न समयमा प्रसारण भइरहेको छ, त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै स्पोटिफाई फर क्रिएटर र हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँले जहाँ जसरी हामीलाई खोजे पनि सजिलै भेटाउन सक्नुहुन्छ। हाम्रो पडकास्ट सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले अरूलाई सामान्य लाग्ने विषयवस्तुलाई महत्त्वका साथ, प्राथमिकताका साथ प्रसारण गर्ने गरेका छौँ। अर्को हप्ता हामी फेरि नयाँ विषयमा कुराकानी गर्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि थर्ड सिजनको 51औं एपिसोडबाट सवितालाई बिदा दिनुहोस्। नमस्ते, अर्को हप्ता फेरि भेट्नेछौँ। Bye bye.